यही भदौ 23 गते सोमबार सुरु भएको जेनजी आन्दोलनका कारण ठप्प भएका विभिन्न क्षेत्रहरू बिस्तारै खुल्न थालेका छन्। जनजीवन सामान्यतर्फ गइरहेको छ। सार्वजनिक यातायात चल्न थालेको छ। स्कुलहरू खुल्ने क्रम सुरु भएको छ। अन्य क्षेत्र सामान्य हुन थाले पनि पुँजी बजार भने ठप्प छ। मंगलबारदेखि सेयर कारोबार हुन सकेको छैन। नेपाल स्टक एक्सचेन्जले एक विज्ञप्ति जारी गरेर 29 भदौदेखि सेयर कारोबार सुचारू हुने बताएको थियो। तर अर्को सूचना जारी गरेर असोज 2 गतेसम्म सेयर कारोबार नहुने जानकारी दिएको छ। असोज 3 गते शुक्रबार र 4 गते शनिबार पनि बजार नखुल्ने भएकाले सेयर कारोबार अब असोज 5 गते मात्रै हुनेछ। सानातिना घटनाक्रम र हल्लाले समेत प्रभावित हुने नेपालको सेयर बजारलाई अहिलेको ठूलो घटनाक्रमले कस्तो असर पर्ला भन्ने सर्वत्र चासो र चिन्ता छ। नेपालको सेयर बजारमा करिब 70 लाख मानिस जोडिसकेका कारण यसप्रति चिन्ता हुनु स्वाभाविक पनि हो। नेपालको राजनीतिक र सेयर बजार बीचको सम्बन्ध सधैँ जटिल रहँदै आएको छ। एउटा सामान्य राजनीतिक घटनाक्रम वा सरकारी नीति परिवर्तनले पनि पुँजी बजारमा गहिरो प्रभाव पार्ने गर्छ। तर अहिले देशमा देखिएको जेनजी प्रदर्शन र यसले निम्त्याएको हिंसात्मक घटनाक्रमले लगानीकर्ताहरूमा ठूलो त्रास र अनिश्चितता सिर्जना गरेको छ। मुलुकको वर्तमान अवस्था र यसको भविष्यबारे अनुमान लगाउन समेत कठिन भएको छ, जसको प्रत्यक्ष असर सेयर बजारमा देखिएको छ। पुरै देश अन्योलग्रस्त भएका बेला पुँजी बजारको अवस्था के होला भन्ने चिन्ता लगानीकर्तामा हुनु स्वाभाविक पनि हो। राजनीतिक अस्थिरता र द्वन्द्वले लगानीकर्तालाई अन्योलमा पार्छ, किनभने उनीहरूले नीतिगत परिवर्तनबारे अनुमान लगाउन सक्दैनन् र बजारमा लगानी सुरक्षित नहुने डरले पुँजी सुरक्षित गर्न खोज्छन्। यसको फलस्वरूप भदौ 23 गते बजारमा 36 अङ्क बराबरको ठूलो गिरावट आएको थियो। एक पाका लगानीकर्ता छोटेलाल रौनियार विगतका घटनाक्रमले पनि बजारलाई नकारात्मक असर पारेको हुनाले तत्काल बजार खुल्नु नहुने बताउँछन्। उनी भन्छन्, यो भन्दा अगाडि भएका घटनाक्रमले पनि पुँजी बजारमा असर पुगेको थियो। बजार धेरै घट्न थालेपछि लगानीकर्ता आफै गएर बजार बन्द गर्न अनुरोध गरेपछि बन्द भएको थियो। अहिले बजार खुल्नु हुँदैन।
र यो भन्नुको कारण यसको विज्ञमा हाम्रो नजिर पनि छ। जस्तै तपाईँको भूकम्पको टाइममा पनि केही दिनको लागि सेयर बजार एक्स्ट्रै बन्द गरेको थियो होइन, हाम्रै साथीहरूले मिलेर। कोभिडको टाइममा हामीले नै बन्द गरे, 81 दिन त्यो बजार बन्द भयो त्यो बेला होइन। योपालि त्यति लम्बिँदैन, केही समयको लागि बजार बन्द गरिदियो भने नेप्से, सेबोन र नियमनकारी निकाय लगायत लगानीकर्ता, ब्रोकर सबै साथी सबै पक्षले राम्रै हुन्छ जस्तो लाग्छ।
तर यहाँले कहिलेसम्म चाहनु भएको छ यो बजार चाहिँ नघटोस् भनेर, बन्द चाहिँ कहिलेसम्म होस् भन्ने यहाँ लगानीकर्ताको चाहिँ?
होइन, यो जुन एउटा घटना जुन भयो, घटना भनौँ अथवा दुर्घटना भनौँ होइन, बडा जुन एउटा हामीले यति सोचेकै थिएन। 27 घन्टामा गभर्मेन्ट खसेर सबैले रिजाइन गरेर होइन, त्यत्रो अब तपाईँको सर्वोच्च न्यायालयमा होइन, सिंहदरबार, हाम्रो संसद होइन, संसद भवन, यो सबै जुन आगो लाग्यो र लगाइयो होइन।
हजुर। हजुर।
अब जुन जेन जेडले गरेको राम्रो हो, राम्रो उद्देश्यले गरेको युवाहरूले होइन, हामीलाई त्यसमा समर्थन छ, हामी सबै पीडित हो। अब यसले पक्कै पनि अलिकति केही दिनको लागि नेगेटिभ इफेक्ट पर्न सक्छ होइन। र हुनलाई त बजार चाहिँ अब 10-12 दिनदेखि घट्दा घट्दा जुन मोनिटरी पोलिसीभन्दा पहिलाको बजार थियो 2660-70 त्यहीमा आइसक्यो होइन, र अझ घट्न सक्छ।
हो।
अर्का लगानीकर्ता ताराप्रसाद फुलेलका अनुसार पछिल्ला समय भएका राजनीतिक घटनाक्रमले सेयर बजारलाई नकारात्मक असर पर्छ। उनले भने, सेयर बजार यसै पनि सेन्सिटिभ मार्केट हो। सानातिना घटना परिघटनाले छुन्छ, राम्रा कुराले सकारात्मक तरिकाले छुन्छ भने नकारात्मक घटनाले नकारात्मक तरिकाले छुन्छ।
अहिले पछिल्लो जुन राजनीतिक परिवर्तनका कुराहरू जसरी बजारमा अहिले भए, जस्तै यसले प्रत्यक्ष पक्कै पनि सेयर बजारलाई असर नगर्ने त कुरै भएन। सेयर बजार यसैमा पनि सेन्सिटिभ मार्केट हो।
यसले गर्दा सानोतिनो घटना परिघटनाले पनि बजारलाई छुने गर्छ। राम्रा कुराहरूले सकारात्मक तरिकाले छुन्छ भने नराम्रो गतिविधिले चाहिँ नकारात्मक हिसाबले नै छुन्छ। तर कुरा के हो भने हामीले योभन्दा देशले ठुला ठुला घटनाहरू भएको छ। हिजो इभन तपाईँको भूकम्पको बेला पनि सेयर बजार 2 दिन बिचमा खोलियो, खोल्दा ठुलो घाटा बेहोर्नु पर्यो लगानीकर्ताहरूले। त्यसपछि नियामक निकाय ब्याक भएर आफ्नो नियममा थोरै संशोधन गरेर केही समयलाई स्थगन गर्नेतर्फ गयो। त्यसपछि बजार अलिकति सहज भइसकेपछि, वातावरण सहज भइसकेपछि सेयर बजार खोलियो र आफ्नो लयमा बजार चल्यो। घट्ने बढ्ने स्वाभाविक क्रम त चलि नै हाल्ने हो, तर कुरा के हो भने अहिले देशमा जुन हिसाबले एउटा अकल्पनीय घटना घट्यो, जुन कन्सेप्टले आन्दोलन गरियो, त्यो कन्सेप्टबाट देश अगाडि बढ्न सकेन र बजारमा अहिले धेरै ठुला ठुला चाहिँ सूचनाहरूले चाहिँ तरङ्गित बनाइरहेको अवस्था छ। यो बिचमा नियामक निकायहरू चाहिँ अलि संयमित भएर, अलि गम्भीर भएर लगानीकर्ताको लगानीलाई चाहिँ सुरक्षित गर्ने तरिकाले उहाँहरूले चाहिँ प्लानिङ गरेर सहज हिसाबले हिँडडुल गर्न सक्ने, सहज हिसाबले गतिविधि हुन थाल्ने त्यो परिस्थितिपछि मात्रै सेयर बजार खोल्नुपर्छ। यसको लागि हामी सबैले मिलेर पहल पनि गरौँ।
विगतमा के भएको थियो? राजनीतिक अस्थिरता र द्वन्द्वले सेयर बजारलाई कसरी प्रभाव पार्छ भन्ने कुरा बुझ्न विगतका केही ठूला घटनाक्रमलाई हेर्न सान्दर्भिक हुन्छ। 10 वर्षे माओवादी द्वन्द्वको अवधिमा नेप्से सूचक कमजोर र अस्थिर थियो। राजनीतिक अस्थिरता, सुरक्षा चुनौती र लगानीको वातावरणमा आएको कमीका कारण बजारमा लगातार गिरावट आएको थियो। द्वन्द्वको सुरुमा नेप्से सूचक 200 बिन्दुभन्दा तल थियो। सुरक्षाको अनिश्चितता, उद्योग धन्दाको उत्पादनमा आएको कमी र लगानीकर्ताको मनोबल कमजोर हुँदा बजारमा ठूलो उतार चढाव आयो। विशेष गरी माओवादी द्वन्द्व उत्कर्षमा पुगेको समयमा बजार धेरै कमजोर थियो र न्यून कारोबार हुन्थ्यो। तर शान्ति प्रक्रिया सुरु भएसँगै बजारले बिस्तारै गति लिएको थियो। त्यसपछि 2072 सालको भूकम्प नाकाबन्दीले बजारलाई अल्पकालीन रूपमा नकारात्मक असर पारेको थियो। भूकम्प जानु अघि 938.19 बिन्दुमा रहेको नेप्से सूचक बजार खुलेपछि लगातार 4 दिनसम्म घटेर 837.83 बिन्दुमा आइपुगेको थियो। भूकम्पपछि नेप्से सूचक करिब 100 अङ्कले घटेको थियो, जुन करिब 11% को गिरावट हो। नाकाबन्दी हटेपछि र नयाँ संविधान कार्यान्वयनमा आएपछि राजनीतिक स्थिरता हुने आशा बढ्यो। यसका साथै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 गुणाले बढाउने नीति ल्यायो। यही नीतिका कारण बैंकहरूले हकप्रद र बोनस सेयर जारी गर्न थाले। यसले बजारमा तरलता बढायो र लगानीकर्ताहरूलाई आकर्षित गर्यो। फलस्वरूप आर्थिक वर्षको अन्त्यसम्ममा नेप्से सूचक 1717.44 बिन्दुमा पुग्यो। यसरी भूकम्प र नाकाबन्दीका बावजुद पनि नीतिगत सुधार र लगानीकर्ताको मनोबलमा आएको परिवर्तनले गर्दा 2072-73 को अवधिमा नेप्से सूचकमा करिब 78% वृद्धि भएको थियो। अहिले नेपालको पुँजी बजारको भविष्य अनिश्चितताको चौबाटोमा उभिएको छ। यसको दीर्घकालीन गति भने आधारभूत आर्थिक तत्त्वहरू, कर्पोरेट आम्दानी र लगानीकर्ताको भावनाले निर्धारण गर्नेछ। अहिलेको राजनीतिक अस्थिरताले छोटो अवधिको बजार अस्थिरता निम्त्याउने निश्चित छ। लगानीकर्ताको मनोबल कमजोर छ र उनीहरू पुँजी सुरक्षित गर्न चाहन्छन्। विगतलाई हेर्दा नीतिगत सुधार र आर्थिक स्थिरताको आशाले बजारलाई ठूलो सङ्कटपछि पनि पुनर्जीवित गर्न सक्छ, तर त्यसका लागि सर्वप्रथम राजनीतिक स्थिरता कायम हुनु आवश्यक छ। जबसम्म मुलुकको अवस्था सामान्य हुँदैन, जनतामा सुरक्षाको प्रत्याभूति हुँदैन र दीर्घकालीन आर्थिक नीति बन्दैन, तबसम्म पुँजी बजारमा अनिश्चितता कायम रहनेछ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.